सबैलाई जय मसीह। मेरो नाम रामु राजक्रिय अनि मेरो जीवनको गवाही यस प्रकारको छ। अनि मैले योभन्दा प्रभुलाई नपाउँदै मेरो जीवनमा अनि धेरै अनि मैले नसाहरू गर्थेँ। अनि नसाहरू गरेर अनि नसाहरू अनि भाङहरू पिन्थेँ अनि प्रभुलाई चिन्दैन थिएँ त्यतिखेर। अनि मेरो बुवा आमाले चिन्नुहुन्थ्यो प्रभुलाई। अनि मैले चाहिँ अनि प्रभुलाई राम्रोसँग मैले मेरो बुवा आमा त सङ्गति जानुहुन्थ्यो तर म जाँदैन थिएँ। अनि मैले चाहिँ अनि बुवा आमाहरू जानुहुन्थ्यो, म जाँदैन थिएँ। र अनि म चाहिँ इन्डियातिर हिँड्न लागेर अनि इन्डियातिर हिँड्दाखेरि अनि म धेरै नसाहरू गर्ने अनि भाङहरू पिने अनि यो कुराहरू गर्थेँ। अनि मेरो जीवनमा यो नसाहरूको आदत लत थियो। र अनि मैले प्रभुलाई अनि मेरो बुवा आमा जान्थे, म पनि सङ्गति जान्थेँ, तर मैले चाहिँ साँचो रूपमा प्रभुलाई मैले चिनेको थिइनँ। साँचो रूपमा मैले प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर मैले स्वीकार गरेको थिइनँ। अनि म नसा पानीको लतमा फसेको थिएँ। अनि मेरो जीवनमा त्यो कुराहरू थियो, नसा पानीका कुराहरू थिए। अनि त्यस पछाडि मलाई एक दिन अनि जब मैले अनि एक दिन मलाई अनि मेरो औँलामा चोट लाग्यो। अनि मैले प्रभुलाई अनि घुट्ना टेकेर अनि पश्चाताप गरेँ, प्रभु मैले तपाईँको विरोधमा पाप गरेको छु, मलाई माफ गर्नुहोस् भनेर। अनि त्यस पछाडि प्रभुलाई मैले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेँ, विश्वास गरेँ। अनि मेरो जीवनमा सबै नसा पानीका कुराहरूबाट छुटकारा गर्नुभयो प्रभुले। अनि मेरा भाङका नसा थिए, अनि गलत आदतहरू थिए, अनि तास जुवाकाहरू कुराहरू तासहरू म धेरै खेल्थेँ। अनि तर मेरो जीवनमा सबै कुराबाट छुटकारा गर्नुभयो, आजाद गर्नुभयो प्रभुले, मलाई त्यो कुराबाट स्वतन्त्र दिनुभयो। अनि आज प्रभुको कारणले म यहाँ छु। आज प्रभुको अनुग्रहको कारणले म यहाँ छु, उहाँको दयाको कारणले म यहाँ छु। उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ। अनि त्यस पछाडि हामीलाई अनि हाम्रो बुवा चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई दया गर्ने, हामीलाई माया गर्ने। आज तपाईँहरू पनि यस्तो हुनुहुन्छ होला कोही कि अनि नसा पानीमा डुबेको हुनुहुन्छ होला, तपाईँलाई पनि प्रभुले बदल्न सक्नुहुन्छ। जसरी मलाई बदल्नुभयो, मेरो जीवन बदलिदिनु भयो। म एउटा नसा भाङहरू धेरै खान्थेँ, बाबाहरूसँग बसेर खान्थेँ, अनि नराम्रो कुराहरू, अनि त्यसमा तासहरू खेल्थेँ, अनि त्यो नराम्रो अनि लतमा सङ्गतमा लागेको थिएँ। तर मेरो जीवनमा त्यो कुराबाट मलाई प्रभुले स्वतन्त्र गर्नुभयो, मलाई त्यो कुराबाट छुटकारा गर्नुभयो र म मेरो जीवनमा त्यो कुराहरूबाट आजाद गर्नुभयो। आज प्रभुको अनुग्रहको कारणले म यहाँ छु अनि प्रभुलाई म धन्यवाद दिन्छु। यही नै मेरो छोटो गवाही थियो।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म अहिले प्रभुको सेवा गर्दैछु र अनि म चाहिँ अनि यो हिमाचलको अनि रुरु खरापत्तर यहाँ बसेर अनि प्रभुको सेवा गर्दैछु।
अनि तपाईँलाई सेवा गर्दै क्रममा के कस्ता सतावटहरू आइपरेका छन् अथवा भोग्नु भएको छ तपाईँले?
सेवा गर्दा क्रममा अनि धेरै अनि मानिसहरूले घृणा गर्छन्, कसैले भन्छन् गाई खाने धर्म भनेर भन्छन्, कसैले केही भनेर मलाई अनि घृणा गर्छन्। अनि मान्छेहरूले कतिपल्ट अनि प्रभुको सुसमाचार सुन्न आउँदाखेरि टर्चर पनि हुन्छ अनि व्यक्तिहरूबाट। तर म चाहिँ प्रभुको अनि सुसमाचार कार्यहरू सुनाउँदैछु।
आमेन। अनि अन्तमा तपाईँले जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि तपाईँहरू बढ्नुहोस् प्रभुमा लगातार, अनि प्रभुले सबै कुराहरू तपाईँहरूलाई आशिष, हरेक कुराहरू प्रभुले दिनुहुन्छ।
र एकदम धन्यवाद। अनि प्रोफिटजी, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यो 2021 सालको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म 2021 सालको लागि म यो भन्न चाहन्छु कि 2020 हामीले धेरै सङ्घर्षमा बितेर गयो अनि सङ्घर्षमा ऊ भएर भयो। अनि धेरै अनि कोरोना भाइरसको महामारीले कतिपल्ट अनि तपाईँहरू अनि निराशपनमा हुनुहोला, कतिपल्ट अनि दुःखमा हुनुहोला। म 2021मा यो भविष्यवाणी म प्रभुमा अनि यो भविष्यवाणी गर्दछु, 2021 चाहिँ तपाईँको आशिषमय साल हुनेछ। तपाईँलाई चाहिँ प्रभुले प्रत्येक तपाईँको बिमारीहरू छुटकारा गर्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ अनि हरेक तपाईँको परिस्थितिमा प्रभुले अनि उठाउनुहुन्छ तपाईँलाई। म यो भविष्यवाणी गर्दछु।
धन्यवाद। हुन्छ, यो भिडियोलाई हामी यति राख्नेछौँ। सबैजनालाई जय मसीह।
जय मसीह।